सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। समादरणीय भक्तजन, आउनुहोस्, म हजुरहरूलाई आज पुरुषोत्तम मास अर्थात् मलमासको आज चतुर्थ अध्यायको कथा श्रवण गराउन गइरहेको छु। हिजो तृतीय अध्यायमा नरनारायण भगवान तथा नारदजीको संवाद प्रश्न सोधिएको मात्रै श्रवण गराएका थिएँ। आज नरनारायण भगवान उत्तर दिँदै हुनुहुन्छ चतुर्थ अध्यायमा। अब तत्पश्चातका सबै अध्यायहरूमा नरनारायण भगवान र नारदजीकै प्रसङ्ग छन्। ध्यानपूर्वक श्रवण गरौँ। हे महाभाग्यमानी सुतजी, नरका मित्र नारायणले नारदजीलाई जो कल्याणकारी वचन भन्नुभयो त्यो वचन हामीहरूलाई विस्तारपूर्वक सुनाउनुहोस्। तब सुतजी भन्नुहुन्छ, हे ब्राह्मण श्रेष्ठ हो, नारदलाई नारायणले जुन सुन्दर वचन सुनाउनुभयो त्यो वचन जस्तो मैले सुनेको छु त्यस्तै भन्न गइरहेको छु, सुन्नुहोस्। श्री नारायणले भन्नुभयो कि शृणु नारद वक्ष्यामि यदुक्तं हरिणा पुरा राज्ञे युधिष्ठिरायैवं श्रीकृष्णेन महात्मना। हे नारद, उहिले महात्मा हरि भगवान श्रीकृष्णजीले राजा युधिष्ठिरलाई जुन कुरो भन्नुभएको थियो त्यो कुरो जस्ताको तस्तै म भन्दछु, सुन्नुहोस्। एक समयमा शत्रु नै नभएका धर्मात्मा राजा युधिष्ठिर छल गर्न अति सिपालु त्यही धृतराष्ट्रका दुष्ट छोराहरूले जुवामा जितिदिए। साराका अगाडि अग्निकुण्डबाट उत्पन्न भएकी धर्मात्मा द्रौपदीलाई दुष्ट दुशासनले जगल्ट्याउँदै घिसार्यो। उनले लगाएका लुगाहरू पनि तान्यो। श्रीकृष्णले बचाउनु अर्थात् सुरक्षा गर्नुभयो। तत्पश्चात राज्य त्यागेर युधिष्ठिर वनवास गर्न काम्यक वनमा जाँदा भए। आकृष्णानि च वंशानि श्रीकृष्णेन सुरक्षिता पश्चात् राज्यं परित्यज्य प्रयता काम्यकं वनम्। त्यहाँ पृथुका छोरा पाण्डवहरूले अत्यन्त दुःख पाए। वनका फल खाने गर्नुहुन्थ्यो। जङ्गलमा रहने जनावरहरू राजा हात्ती जस्तै सबै पाण्डवहरूको शरीरमा झ्याम झ्यामतिर उम्रिएका थिए, अर्थात् झ्यापुल झ्यापुला भएका थिए। अनि एक दिन ती दुःखी पाण्डवहरूलाई हेर्न देवकीका छोरा भगवान श्रीकृष्ण मुनिहरूका साथ काम्यक वनमा जानुभयो। श्रीकृष्णलाई त्यहाँ देखेर मरेको शरीरमा प्राण आए झैँ अर्थात् बौरिएको देह झैँ एकाएक पाण्डवहरू जराकजुरुक उठेर प्रेमले विह्वल भए। प्रीतिपूर्वक श्रीकृष्णलाई अङ्गमाल गरे अनि ती सबै भक्तिपूर्वक हरिका दुवै चरण कमलमा ढोग्दा भए। द्रौपदी पनि आलस्य रहित भएर चाँडै नै आएर श्रीकृष्ण भगवानलाई बिस्तारै बिस्तारै निहुरेर परैबाट ढोग्दी भइन्, प्रणाम गर्दै भइन्। रुरु मृगको छाला बेरिएका, धुलाले झुस्रा भएका, रुख चारैतिर रौले झपल्याङ झुप्लुङ भएका त्यो दुःखी पार्थ पृथुका छोराहरूलाई देखेर द्रौपदीलाई अनि पातली दुब्ली त्यस्तै नै दुःखी देखेर तिनीहरूको त्यस्तो उग्र दुःखदेखि अत्यन्त खिन्न भएर आफ्ना भक्तहरूलाई प्यारो गर्नेवाला भगवान श्रीकृष्ण थिए।
धृतराष्ट्रका सारा छोराहरूलाई भस्मीभूत पारिदिने इच्छाले आँखी भुइँ चढाएका कुटिल हेराइले हेर्दै विश्वात्मा भगवानले भयङ्कर क्रोध गर्नुभयो। करोडौँ कालको कराल मुख जस्तै मुख भएका, दन्दनाउँदो प्रलयकालको अग्नि झैँ उठेका, ओठलाई दाँतले थिच्दै तिनै लोकमा डढाइदिने हुन् कि जस्तो गरी भन्नुहुन्छ। सीता वियोग सन्तप्त साक्षात् दाशरथिर्यथा तमालोक्य तदा वीरो विवत्सुर्जात वेपथु। सीता वियोगले सन्तापिएका क्रुद्ध साक्षात् रामचन्द्र जस्तै श्रीकृष्णलाई त्यस्तो स्थितिमा देखेर तब वीर अर्जुन थरथर काँप्दै हतपत जुरुक्क उठेर डरले दुवै हात जोडेर र धर्मराजले द्रौपदीले अनि अरूहरूले पनि अराइएका छँदा कृष्णलाई प्रसन्न पार्नुभयो। अर्जुनजी भन्नुहुन्छ, हे कृष्ण जगताम नाथ नाथानाहं जगद्बहि त्वमेव जगतां पाता मां न पासि कथं प्रभु। हे कृष्ण, हे जगतका नाथ, हे नाथ प्रभु, म जगतबाट बाहिर छैन, तपाईँ नै जगतको रक्षा गर्नेवाला हुनुहुन्छ। हे प्रभु, के मेरो रक्षा गर्नुहुन्न? जसले क्रोधी आँखाले हेर्दाखेरि ब्रह्माको पनि पतन हुन्छ, त्यस्ता क्रोधले के हुन सक्दैन? यो कुरो को जान्दछ? के हुने हो? के संहार गर्नेवाला प्रभु, यो क्रोधलाई नाश गर्नुहोस्। हे पिताका पनि पिता, हे जगतपति, तपाईँ जस्ताको क्रोधले जगतको प्रलय हुन्छ। सम्पूर्ण तत्त्व जान्ने सबै वस्तुहरूका कारणका कारक नै हजुर, वेद र वेदाङ्गहरूका बीजका बीज तपाईँ ईश्वर श्री कृष्णलाई म वन्दना गर्दछु। त्वमीश्वरो सृजं सर्वं जगदेतच्चराचरं सर्वमङ्गलमाङ्गल्यं बीजरूपं सनातनम्। प्रभु, तपाईँ नै ईश्वर हुनुहुन्छ, तपाईँ नै सृष्टिकर्ता हुनुहुन्छ। यो सारा चराचर जगत तपाईँले नै सृष्टि गर्नुभएको छ। तपाईँ नै सबै प्रकारका मङ्गलका माङ्गल्य मङ्गलकर्ता हुनुहुन्छ र सनातन धर्मको बीज रूप हुनुहुन्छ। त्यसकारण त्यस्ता तपाईँ एउटाका अपराधले यो आफैले बनाएको अर्थात् सृजना गरेको विश्वलाई कसरी नाश गर्नुहुन्छ? अथवा को यस्तो व्यक्ति होला जो मच्छरहरूलाई भस्मीभूत पार्नका लागि आफ्नो घरलाई नै जलाइदिन्छ? एकचोटि सोच्नुहोस् त प्रभु। तब नारायणजी भन्नुहुन्छ, नारायणजी, तब कृष्णजी भन्नुहुन्छ, इति विज्ञाप श्रीकृष्णं फाल्गुन परवीरः बद्ध्वाञ्जलिपुटो भूत्वा प्रणनाम जनार्दन। अरूको वीरतालाई बिकामी बनाउने अर्जुनले श्रीकृष्णलाई यति निवेदन गरेर अनि आफ्नो दुवै हात जोडेर जनार्दन भगवानलाई ढोग्नुभयो। तब सुतजी भन्नुहुन्छ, त्यसपछि हरिले तुरुन्तै आफ्नो क्रोध हटाएर आफू पनि चन्द्रमा जस्तै शान्त हुनुभयो। तब भगवानलाई शान्त देखेर सबै पाण्डवहरू ढुक्क हुँदा भए अनि प्रेमले यानि हर्षले प्रसन्न भएका तथा प्रेमले विफल भएका ती सबै पाण्डवहरूले भगवानलाई ढोग्दा भए र श्रीकृष्णलाई जङ्गदी कन्द फल आदिले पूजा गर्दा भए। नारायणले भन्नुभयो, त्यसपछि भक्तहरूलाई प्यारो गर्ने तथा शरणमा पार्ने योग्य श्रीकृष्णलाई प्रसन्न भएको जानेर अति नम्र भएर अत्यन्त प्रेमले रमाएका अर्जुनले दुवै हात जोडेर बारम्बार नमस्कारको नमस्कार गरेर जसरी जुन प्रश्न तपाईँ अहिले सोधिरहनु भएको छ त्यसै गरी त्यो माथिको 22वां श्लोक प्रश्न गर्नुभयो अर्थात् सोध्नुभयो। त्यस्तो प्रश्न सुन्ने बित्तिकै भगवानहरूले केही बेर मनमा विचार गर्नुभयो र सोचिसकेपछि आफ्ना मित्रवर्ग पाण्डवहरूलाई व्रत नियम रहेकी द्रौपदीलाई आश्वासन दिएर सारा लोकको कल्याण गर्न रमाउने हँसिला वक्ताहरूमा श्रेष्ठ श्रीकृष्णले पाण्डवहरूको हित हुने वचन भन्नुभयो।
शृणु राजन् महाभाग विवत्सो ह्यथ मद्वचम् अपूर्वोऽयं कृतः प्रश्नो नोत्तरं वक्तुमुत्सहे। हे राजन, हे भाग्यमानी अर्जुन, अब मेरो कुरो सुन्नुहोस्। तपाईहरूले यो अपूर्व साह्रै राम्रो प्रश्न सोध्नुभयो, किनकि योभन्दा अगाडि यो प्रश्न अहिलेसम्म कसैले कसैलाई सोधेको थिएन। अपूर्व, यसको उत्तर भन्न मलाई आँट आइरहेको छैन। यस प्रश्नको उत्तर गुप्त भन्दा पनि गुप्त छ। संसारमा ऋषि मुनिहरूलाई पनि यो थाहा नभएको कुरा हो। तथापि हे अर्जुन, मित्रताको नाताले अथवा तिमी मेरा अति भक्त छौ, त्यसकारणले म तिमीलाई भन्दछु। त्यस प्रश्नको उत्तर अत्यन्त डरलाग्दो छ। त्यसकारण हे भक्त, सावधान भएर क्रमैसँग सुन्नुहोस्। सुन, चैत आदि गरिएका जो 12 महिना छन् अनि निमेष अनि प्रत्येक महिनाका दुई पक्ष र घडीहरू, प्रहरहरू, रात्रिहरू, 6 ऋतुहरू, मुहूर्तहरू, दुवै अयनहरू, वर्ष अनि चारै युग अनि परार्धसम्मको जो अरू समय छन्, अनि नदीहरू, समुद्रहरू, दहहरू, कुवाहरू, वापीहरू, कुण्डहरू, छाँगाहरू, लहराहरू, औषधिहरू, रुखहरू जो बाँस आदि छन्, तत्पश्चात अनि वनस्पति, नगरहरू, गाउँहरू, पर्वतहरू, महानगरहरू पनि यी सबै मूर्तिमान छन्, अर्थात् शरीर रूपधारी छन्। ती सबै नै आफ्ना आफ्ना गुणले गर्दा पूजिन्छन्, यानि काममा ल्याइन्छन्। तीमध्ये कोही पनि आफ्नो अधिष्ठात्री स्वामी नभएको ओरन्ठेवाला छैनन्। आफ्नो आफ्नो अधिकारमा यी सबै सधैँ पूजित हुन्छन्, सधैँ पूजिन्छन् र आफूमा भएका गुण रूपी फल दिनेवाला छन्। आफू र आफ्नो अधिष्ठात्री स्वामी, आफूमा रहेको स्वामी देवताको योगको महात्म्यले गर्दा यी सबै सौभाग्यशाली भाग्यमानी छन्। हे पाण्डुनन्दन अर्जुन, कुनै समयमा एउटा अधिक मास मलमास उत्पन्न भयो। सारा लोकले त्यसलाई असहाय स्वामी बिनाको निन्दित भने, किनकि सूर्य सङ्क्रान्ति परेको यो मलमास अपूज्य छ। यो मलमास हुनाले अस्पृश्य छ, यसकारण शुभ कार्यमा निन्दित हुनाले अग्राह्य छ। जनताहरूबाट यस्ता प्रकारको वचन सुनेर लोसे उदास, दिक्क, खिन्न, चिन्तित, व्यथित मनको भएको उसले साह्रै पिरेर अब के गर्ने के नगर्ने भन्ने अन्यलमा पर्यो। केही उपाय नसुझेकोले मर्ने नै निश्चय गर्दो भयो। तत्पश्चात धैर्य धारण गरेर त्यो मेरो शरणमा आयो। हे अर्जुन, अनि ऊ वैकुण्ठ भवनमा जहाँ म रहन्थेँ वहाँ पुग्दो भयो र वैकुण्ठ भवनको घरभित्र पसेर उसले म परम पुरुषलाई देख्दो भयो। अमूल्य रत्नहरू जडेर रचिएको सुन्दर सिंहासनमा विराजमान रहेको मलाई त्यतिखेर उसले त्यहाँ देखेर भुइँमा लम्पसार परेर साष्टाङ्ग दण्डवत गर्यो अनि घुँडा मारेर बसी दुवै हात जोडेर नम्र भई आँखाबाट बरबर आँसुका धारा बहाउँदै धैर्य धारण गरेर गदगद बाणीले सुन्दर वचन बोल्न लागे। तब सुतजी भन्नुहुन्छ, यति भनिसकेपछि बद्रीनाथ महामुनि नारायण चुप्प लाग्नुभयो। ती कुराहरू सुनेर त भक्तहरूलाई दया गर्ने नारद मुनिले फेरि भन्नुभयो, इत्थं गत्वा भवनममलं पूर्णरूपस्य विष्णो भक्ति प्राप्यं जगदगरं योगिनामप्यगम्यं यत्रैवास्ते जगदमवदौ भयदो ब्रह्मरूपो मुकुन्दस् तत्पादाब्जं शरणमधिकं योधिमासं किमुचे। समादरणीय भक्तजन, तस्य श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये अधिक मासस्य वैकुण्ठ प्रापणं नाम तृतीयोत्सवः। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् किरण नवनलिन निवेक्षण कृष्ण। समादरणीय भक्तजन, आजको प्रसङ्ग तृतीय अध्यायको प्रसङ्ग हजुरहरूलाई श्रवण गराएँ। तृतीय अध्यायमा आज नारायण भगवान र नारदको संवादमा नारदजीले मलमास भनेको के हो र मलमासको कथा श्रवण गराउनुहोस् भनेपछि नरनारायण भगवानले त्यसै प्रसङ्गलाई पाण्डवहरूसँग जोडेर कथा श्रवण गराउन गइरहनु भएको छ। तत्पश्चात यस पश्चातका कथाहरू म हजुरहरूलाई भोलि अर्को आगामी अध्यायमा श्रवण गराउने नै छु। भोलिसम्मको लागि हस्त, राधे राधे।